यहाँहरू सबैमा जय नेपाल, नमस्कार र शुभ प्रभात। आदरणीय मित्रहरू, आज नेपाली काङ्ग्रेसद्वारा यति बेला देशभरि नै प्रशिक्षण कार्यक्रमहरूको सञ्चालन, परिचालन र व्यवस्थापन भइरहेको छ। आज प्रशिक्षण कार्यक्रम र प्रशिक्षक प्रशिक्षणको आवश्यकता र औचित्य, यस सन्दर्भमा हामीले लिनुपर्ने ज्ञान, सिप र हासिल गर्नुपर्ने दस्तावेजको जानकारीहरू लगायतका विषयहरूमा म तपाईँहरू समक्ष छोटो संक्षेपमा केही भनाइहरू राख्न गइरहेको छु। सबैभन्दा पहिला प्रशिक्षक प्रशिक्षण तालिमको आधारभूत विषय के हुने त, प्रशिक्षक प्रशिक्षण किन लिनु आवश्यक छ भन्ने बारेमा हामीले बुझ्नु जरुरी छ। दोस्रो कुरा, नेपाली काङ्ग्रेसको आदर्श, सिद्धान्त र नीतिको बारेमा हामी जानकार रहनु पर्दछ। तेस्रो कुरा, जनतासँग नेपाली काङ्ग्रेस कसरी सधैँ लोकप्रिय रूपमा स्थापित भइरहन सक्छ र लोकप्रिय रूपमा बसिरहनको लागि के गर्नुपर्छ भन्ने बारेमा हामीले बुझ्नु जरुरी छ। प्रशिक्षक प्रशिक्षण किन, के का लागि, सबभन्दा पहिला हामीले यो कुरा बुझ्नु जरुरी छ। प्रशिक्षणको तयारी र कार्यविधि के हुने? प्रशिक्षणका मोडालिटी हुन्छन्, त्यसको कार्यविधि आफ्नै ढङ्गको हुन्छ। देश, काल, परिस्थिति, भूगोल र स्थानीय आवश्यकता र स्थानीय कार्यकर्ताको चाहना र भावना अनुसार तयारी र कार्यविधि फरक फरक ढङ्गले गर्न सकिन्छ। प्रशिक्षकका सिप र गुणहरू, प्रशिक्षक आफूमा केही सिप र गुणहरू हुनु जरुरी छ। अलि अमुक खालको र विशेष खालको सिप र गुणहरू प्रशिक्षकमा हुनु आवश्यक छ। र प्रभावकारी प्रशिक्षण सञ्चालन विधिको बारेमा पनि हामीले जानकारी लिनुपर्दछ। र यस सन्दर्भमा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, सबैभन्दा पहिला नेपाली काङ्ग्रेसको आदर्श, सिद्धान्त र नीतिको बारेमा हामीले जानकारी राख्नको लागि पार्टीको दस्तावेजहरू, नीति तथा नियमावली, समाजवाद, नेपाली काङ्ग्रेस र आर्थिक नीति, नेपाली काङ्ग्रेस र लोकतन्त्र, नेपाली काङ्ग्रेस र अन्य पार्टीहरूको बीचको भिन्नताको फरक तथ्यहरू र नेपाली राजनीतिमा राजनीतिक आयाममा नेपाली काङ्ग्रेसको भूमिका र नेतृत्वको बारेमा हामी जानकार रहनु पर्दछ। यो प्रशिक्षकले थाहा पाउनुपर्ने कुराहरू हुन्। त्यसपछि जनतासँग काङ्ग्रेसको बारेमा, नागरिकको अपेक्षा र विकासमा नेपाली काङ्ग्रेस कसरी अगाडि बढिरहेको छ, पार्टीको साङ्गठनिक स्वरूप र नेतृत्व चयन प्रक्रियामा नेपाली काङ्ग्रेसले कसरी आफूलाई स्थापित गर्दै अगाडि लगिरहेको छ, सङ्गठन विस्तारमा सूचना प्रविधिको प्रयोग र पहुँचलाई नेपाली काङ्ग्रेसले कुन कुन तहको सङ्गठनमा कसरी अवलम्बन गरिरहेको छ, यो कुरा हामीले जानकारी लिनु जरुरी छ। नेतृत्व र सुशासन, यो बहुत गम्भीर र महत्त्वपूर्ण कुरा हो। पार्टी नेतृत्वमा कुनै पनि तह र तब्काको नेतृत्वमा आउने व्यक्ति र सुशासनको ठुलो महत्त्व हुन्छ। ऊ अनुकरणीय हुनुपर्दछ, उदाहरणीय हुनुपर्दछ र सुशासनयुक्त आचरण, जीवनशैली र व्यवहार हुनुपर्दछ। र अनि सार्वजनिक स्थलमा बहस अथवा इन्फर्म डिबेट, समसामयिक राजनीति, सामाजिक, आर्थिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमहरूको बारेमा चुस्त, दुरुस्त र तथ्यगत र प्रभावकारी बहसमा नेपाली काङ्ग्रेसको सबै तहको कार्यकर्ताहरू योग्य, सबल र सक्षम हुनु जरुरी छ र हुनुपर्दछ। यसरी प्रशिक्षक प्रशिक्षणमा हामी जाँदै गर्दा यी कुराहरू हामीले बुझ्नु जरुरी छ। प्रशिक्षक भन्नाले विषयगत विशेषज्ञता हासिल गरेको व्यक्ति, ज्ञान प्रदान गर्ने व्यक्ति, सिप हस्तान्तरण गर्ने व्यक्ति र सकारात्मक व्यवहारलाई बढावा दिने व्यक्तिको रूपमा बुझ्न सकिन्छ। संस्थाको ऐन, नियम र कानुन बमोजिम प्रशिक्षणको विधिहरू सञ्चालन गरिन्छ र नेपाली काङ्ग्रेसले अहिले त्यही प्रक्रिया र विधि अन्तर्गत देशभरि नै प्रशिक्षण कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। प्रशिक्षकको आचार संहिता हुन्छन्। म प्रशिक्षक भएँ भने मेरा केही आचार संहिताहरू हुन्छन्, जस्तो उद्देश्यमा केन्द्रित रहनु, कुनै पनि विषयवस्तुमा केन्द्रित रहेर आफ्नो धारणा र दृष्टिकोणहरूलाई राख्नुपर्दछ र राख्न सक्नुपर्दछ। हाम्रो बानी अवसर पाउने बित्तिकै, माइक पाउने बित्तिकै सबै विषयहरूमा बोल्ने र सबै विषयहरूमा धारणा पस्कने बानी छ, त्यो गर्नु त्यति उपयुक्त हुँदैन। उद्देश्यमा केन्द्रित रहेर आफ्नो धारणा र दृष्टिकोणलाई पस्कन सक्नुपर्दछ र इमान्दार हुनुपर्दछ, उत्तरदायित्व वहन गरेको हुनुपर्दछ र सकारात्मक सोच हुनुपर्दछ। प्रशिक्षक जहिले पनि पोजिटिभ भाइब्रेसन अथवा सकारात्मक सोचबाट अगाडि बढेको हुनुपर्दछ र परिणाममुखी प्रशिक्षण हुनुपर्दछ। प्रशिक्षण दियो, भाषण गर्यो, हिँड्यो भन्ने होइन, परिणाममुखी हुनुपर्दछ। त्यो प्रशिक्षणले हामीले के सिक्यौँ, के बुझ्यौँ र भोलिबाट कुन रूपमा अगाडि बढ्न सक्छौँ भन्ने कुरा हामी परिणाममुखी व्यवहारमा उत्र्नु पर्दछ र आत्मविश्वास, कन्फिडेन्स बिल्डअप गरेर अगाडि बढ्न सक्ने र अगाडि बढाउन सक्ने क्षमता हुनुपर्दछ। सहभागीहरूको सहभागितामा ध्यान दिने र आफूले नजानेको कुरा नहिचकिचाइकन जानकारी दिने। यो बारेमा मलाई आउँदैन, म थप अध्ययन गरेर आउँछु भनेर इमान्दारितापूर्वक नहिचकिचाइकन भन्न सक्नुपर्दछ। हाम्रो एउटा कमजोरी छ, सबै विषयहरूमा म ज्ञाता हुँ भन्ने खालको भ्रम कहिलेकाहीँ हामीमा हुन्छ भने सबै विषयहरूमा ए यो त यस्तो कुरा भन्ने हुन्छ, तर त्यो होइन। आफूलाई थाहा छैन कुनै घटनाक्रम, विषयवस्तु, परिस्थिति, तथ्य तथ्याङ्क थाहा छैन भने यो बारेमा अहिले मैले अध्ययन गरेको छैन, म पछि अध्ययन गरेर तपाईँलाई बताउँछु भन्ने भन्न सक्नुपर्दछ र सिक्नको लागि वातावरण बनाउन सक्नुपर्दछ। प्रशिक्षक सदा तटस्थ हुनुपर्दछ। सहभागीहरूको बिचमा, सहभागीहरूको माझमा उसको भूमिका सदा तटस्थ र जिम्मेवार रहनु पर्दछ। उत्तर दिन नहतारिने, कसैले बोल्दै गर्दा र बोल्ने बित्तिकै होइन त्यो यो भनेको यो भन्ने खालको होइन, पेसेन्सली कुरा सुन्ने र पोलाइटली जवाफ समय लगाएर दिन सक्ने क्षमता हुनुपर्दछ। कुनै पनि सहभागीलाई अरू दोस्रोसँग तुलना गर्न मिल्दैन र नगर्दा राम्रो हुन्छ। उसले यति जान्यो तिमीले भन्नु होइन, ऊ आफै क्यापेबल छ, तपाईँ आफै सिक्न सक्नुहुन्छ भन्ने कुरालाई हामीले अगाडि बढाउन सक्नुपर्दछ। र काम र क्रियाकलापहरूको तुलना गर्ने, कुनै पनि काम र क्रियाकलापहरूको तुलनात्मक रूपमा अध्ययन विश्लेषण गरेर बताउने र सहभागीलाई कहिल्यै पनि सानो नठान्ने। म प्रशिक्षक हुँ, यहाँ आएका सहभागीहरू मभन्दा साना हुन् भन्ने कहिले पनि नसम्झने। प्रशिक्षण लिने व्यक्ति आफूभन्दा धेरै जान्ने, जानकार र धेरै समझदार हुन सक्छन् र उनीहरूलाई त्यो कुरालाई मध्यनजर गरेर हामीले प्रशिक्षण कार्यक्रम तयार गर्नुपर्दछ। समयको ख्याल गर्ने, कुनै पनि विषयमा घन्टौँ छलफल गर्ने र महत्त्वपूर्ण विषय छुट्ने र छुटाउने खालको हामीमा कमजोरी हुन्छ। समयलाई ध्यान गर्ने, ध्यान दिने, 10 मिनट, 15 मिनट, 20 मिनट, 25 मिनट कति हो, आफूलाई तोकिएको समयमा आफ्नो विषयवस्तुहरूको प्रशिक्षण निपुण रूपमा दिन सक्ने क्षमता र भूमिकामा प्रशिक्षक हुनुपर्दछ। अब प्रशिक्षणको मुख्य उद्देश्य चाहिँ के हो त? प्रशिक्षण भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि प्रशिक्षित गराउने, निर्देशित गराउने, नेतृत्व विकास गर्ने, अवलोकन गर्ने, सुन्न र समर्थन गर्ने र आलोचना र प्रत्यालोचनामा स्वस्थ खालले आफूलाई प्रस्तुत गर्न र गराउन सक्ने कामलाई नै सायद प्रशिक्षण भनिन्छ। लामो जान सकिन्छ, व्यापकतामा यसलाई फराकिलो पार्न सकिन्छ, तर यति कुरा हामीले बुझ्यौँ भने हामी आफ्नो लागि तयार गरेर अगाडि बढ्न सक्दछौँ। प्रशिक्षणको विधि अघि मैले भने, प्रशिक्षणको विधि के त भन्दा व्याख्यान विधि, आफूले कुराहरू बताउने, सहभागीहरूलाई सुनाउने। अर्को संवाद विधि, सहभागी र आफू बिचमा दोहोरो संवाद गरेर कुनै पनि समस्याको हल गर्ने। केस स्टडिज, कुनै पनि विषयवस्तु दिने र यो बारेमा तपाईँको धारणा के छ र छलफल गर्नुहोस् भनेर केस स्टडी गर्नको लागि कुनै पनि विषयको लागि अध्ययन गर्न दिने। सामूहिक छलफल र अन्तर्क्रिया। र अर्को विधि हो कोचिङ, पढाउने र सिकाउने। र अनलाइन लर्निङ विधि। अहिले आइटीको जमाना हो, हामी प्रत्येकको हात हातमा बिहान उठ्ने बित्तिकै मोबाइल हुन्छ र हामी संसारभरिका खबरहरू आफ्नो हातबाट हेर्न सक्छौँ। तसर्थ त्यो अनलाइन विधिलाई हामीले लर्निङ विधिलाई अवलम्बन गर्ने र अनुगमन गर्ने, छलफल गर्दै गर्दा बिचमा अनुगमन गर्ने, सहभागीहरूले ध्यान एटेन्सन भइरहेको छ कि छैन र उहाँहरूको बिचमा एउटा चाहिने छलफलमा उहाँको ध्यान केन्द्रित भएको अवस्था हो कि होइन भनेर बिचबिचमा अनुगमन गर्ने, प्रश्न सोध्ने, दोहोरो संवाद गर्ने र सहभागीहरूलाई सक्रिय रूपमा प्रशिक्षणमा सहभागी गराउने र अनुकरण विधि, एकले अर्काको कुरा अनुकरण गरेर सिक्ने र सिकाउने र अर्को अन्तर्क्रियात्मक विधि, अन्तर्क्रिया गरेर परस्परमा छलफल गराएर कुनै पनि विषयको निरूपण निकाल्ने। कार्यस्थल प्रशिक्षण विधि, कार्यस्थल कहाँ हुने, कहिले हलमा हुन्छ, कहिले सुविधा सम्पन्न कोठामा हुन्छ र कहिले बाहिर प्राङ्गणमा पनि प्रशिक्षण दिनुपर्ने हुन्छ। त्यो सबै कुराहरू निर्क्योल र यकिन गरेर त्यो अनुसारको वातानुकूलमा आफूलाई फिट गरेर अगाडि बढाउनु पर्दछ। भिडियोमा आधारित प्रशिक्षण विधि र यो विधि चाहिँ नेपालमा धेरै सुविधा सम्पन्न एनजिओ आइएनजिओहरूले गर्दै आएका छन् र हाम्रो पार्टीमा यो सबै ठाउँमा सम्भव हुन्छ भन्ने मलाई लाग्दैन, तर यो विधिलाई पनि हामीले जानकारी लिनुपर्दछ र यो बारेमा जानकार हुनुपर्दछ र अन्य टिचिङ प्रोसेस अथवा सिक्ने र सिकाउने प्रविधिलाई अन्य ढङ्गले पनि हामीले अगाडि बढाउन सक्दछौँ। र अर्को प्रशिक्षकको सिप, प्रशिक्षकले के के कुरा जानेको हुनुपर्दछ, के के कुरा सिकाउनु पर्दछ त भन्दाखेरि सिप भन्नाले आत्मविश्वास, प्रस्तुति, सञ्चार, सामग्रीको ज्ञान, विधिको प्रयोग, समस्याको समाधान, समूह व्यवस्थापन, प्रेरणा दिने, संवेदनशीलता र अन्तिममा मूल्याङ्कन। यो सबै गरिसकेपछि मूल्याङ्कन के भयो त? सबै सहभागीहरूले कुन रूपमा आफ्नो कुराहरू बुझ्नुभयो, जान्नुभयो, यो बारेमा हामीले जानकारी राखेर र त्यो बारेमा धारणा अवलम्बन र प्रयोग गरेर अगाडि बढ्नु पर्दछ। अब प्रशिक्षणको सन्दर्भमा हामी जाँदा नेपाली काङ्ग्रेसको आदर्श, सिद्धान्त र नीतिको बारेमा अब सुरु गर्न सक्छौँ हामीले। नेपाली काङ्ग्रेसको आदर्श र सिद्धान्त र नीति भनेको के हो त? राष्ट्रियता, लोकतन्त्र र समाजवाद नेपाली काङ्ग्रेसको प्रमुख आदर्श, सिद्धान्त र नीति हो। यसर्थ यो बारेमा हामीले बुझ्न सक्नुपर्दछ, बुझाउन सक्नुपर्दछ। म यसबारेमा गइरहिनँ, तपाईँहरूलाई सबैलाई थाहा छ। हामी राष्ट्रियता भनेको बीपी कोइरालाले राष्ट्रियताको मूल तत्त्व जनता भएको विचारलाई प्रस्तुत गर्नुभएको छ। हो, राष्ट्रियता भनेको मेजर कुरा भनेको जनता नै हो र अहिले जनताको स्वतन्त्रता, सार्वभौम सर्वोच्चता नेपालमा स्थापित भएको अवस्था छ। हिमाल, पहाड, तराई, मधेसका विभिन्न भूगोल र विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कृति र आर्थिक रूपले विपन्न र सामाजिक रूपले विभेद पारिएको शोषित पीडित समुदायले समेत एक आपसमा सद्भावका साथ राष्ट्र, राज्य र राजनीतिक प्रणालीमाथि स्वामित्व अनुभव गर्ने हृदयको गहिराईबाट उत्पन्न भावना नै राष्ट्रियता हो भनेर हामीले बुझेका छौँ र नेपाली काङ्ग्रेसले यो नीतिलाई अवलम्बन गरेको छ। लोकतन्त्र, नेपाली काङ्ग्रेसले विक्रम सम्वत 2063 सालको जनआन्दोलन पश्चात प्रजातन्त्रको सट्टा लोकतन्त्र शब्द प्रयोग गरेको छ। प्रजा, जनता, जन जस्ता शब्दहरू जनताको मात्र सम्बोधन गर्ने भएको हुनाले नेपाली काङ्ग्रेसले भूमि र जनताको दुवैलाई सम्बोधन हुने शब्दावलीको चयन गर्दै लोकतन्त्र शब्दको प्रयोग गर्न लागेको हो र त्यस बेलादेखि लोकतन्त्र शब्द प्रयोग गरिँदै आएको छ। विक्रम सम्वत 2075 सालमा सम्पन्न महासमितिको बैठकले लोक शब्दको अर्थ नेपालको भूमि, नेपाली जनता दुवै लाग्ने हुनाले जनता अथवा नेपालको भूमि, स्वतन्त्रता, सार्वभौम सर्वोच्चता सम्पन्न राजनीतिक प्रणाली भनेर लोकतन्त्रलाई प्रयोग गरिएको कुरा स्पष्ट गरिएको छ। यो हो लोकतन्त्र भनेको। अब लोकतन्त्रका आधारभूत सिद्धान्तहरू छन्, यो बारेमा जानकारी हामीले राख्नुपर्दछ। जनताको स्वतन्त्रता र सार्वभौम सर्वोच्चता, राष्ट्रियताको संरक्षण, मानवाधिकारको विश्वव्यापी मान्यताहरूको पालना, आवधिक निर्वाचन प्रणाली, संसदीय शासन प्रणाली, कानुनी शासन, स्वतन्त्र न्यायपालिका, स्वतन्त्र प्रेस, अभिव्यक्तिको स्वतन्त्रता, धार्मिक स्वतन्त्रता र भयबाट मुक्ति, शोषण र अन्याय तथा विभेदबाट मुक्ति अनि वैज्ञानिक रूपमा सम्पत्ति आर्जन गर्ने अधिकार नै लोकतन्त्रका आधारभूत सिद्धान्तहरू हुन्। यो सिद्धान्तलाई नेपाली काङ्ग्रेसले अवलम्बन गर्दै आइरहेको छ। समाजवाद। भर्खरै मात्र दोस्रो विश्वयुद्ध समाप्त भएर विश्व राजनीतिमा राजनीति लयमा फर्कने बेला बीपीले भन्नुहुन्थ्यो, सबै नेपालीको एउटा सानो घर होस्, गरी खान पुग्ने खेतबारी होस् र एउटा दुहुनो गाई होस् र छोराछोरीलाई स्कुल पढाउन सक्ने र सहजै स्वास्थ्य उपचार गर्न र गराउन सक्ने क्षमता सबै नेपालीको होस्। यही हो नेपालको सन्दर्भमा समाजवाद। बीपीले परिकल्पना गर्नुभएको थियो। आज पनि यही हो। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारमा सम्पन्न नेपालीलाई बनाउनु नै समाजवादको लक्ष्य र उद्देश्य हो। नेपाली काङ्ग्रेसले यही नीति अवलम्बन गरेको छ। के आज बीपीको समाजवादको प्रतिबिम्ब नेपाली काङ्ग्रेसको नीति, आदर्श र सिद्धान्तमा पाइन्छ त? यो प्रश्नहरू उठेको छ र हामीले धेरै हदसम्म बीपीका नीति, कार्यक्रम र दर्शनहरूलाई अवलम्बन गर्दै आइरहेका छौँ। यो सन्दर्भमा मैले यति नै बताउँदै गर्दा यहाँहरूलाई भन्नुपर्दछ र यसरी हामी प्रशिक्षणको सन्दर्भ र सवालमा अगाडि बढिरहेका छौँ र हामीले आफ्नै केही कुराहरू भएका छन्। अब नेपाली काङ्ग्रेसको प्रतीक चिन्ह र तिनको अर्थको बारेमा हामीले जान्नु र बुझ्नु जरुरी छ। यो हामी सबैलाई थाहा छ। हामी वर्षौँ वर्षदेखि, दशकौँदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा क्रियाशील र सक्रिय छौँ। तैपनि झन्डाको आयतकार रङ रातो, सेतो र रातोले के अर्थ जनाउँछ भन्ने कुरा हामी सबैलाई थाहा छ। तैपनि माथिको रातो लोकतन्त्र प्राप्तिका लागि सञ्चालन गरिने राजनीतिक क्रान्तिको प्रतीक हो भने बीचको सेतो शान्ति, सद्भाव र समृद्धिको प्रतीक हो र पुच्छरको तलको रातो समतामूलक समाज निर्माण हुने आर्थिक तथा सामाजिक क्रान्तिको प्रतीक हो। अब चार ताराको के हो त अर्थ भन्दाखेरि स्वतन्त्रता, वाक तथा प्रकाशन स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, गरिबीबाट मुक्ति, धार्मिक स्वतन्त्रता र सुरक्षाको स्वतन्त्रता, भयबाट मुक्ति, चार ताराको अर्थ यसरी हामीले बुझ्नु जरुरी छ र यो हो नै। चुनाव चिन्ह रुखको बारेमा हामीले जानकारी राख्नु जरुरी छ। संरक्षणको प्रतीक, प्रकृतिप्रतिको सम्मान, वातावरणको संरक्षण र प्राण रक्षक र पवित्रताको प्रतीक नेपाली काङ्ग्रेसले को चुनाव चिन्ह रुखको बारेमा यसरी हामीले बुझ्न र बुझाउनु आवश्यक छ र जरुरी छ। रुख नेपाली काङ्ग्रेसको एउटा इज्जत, प्रतिष्ठा र चुनाव चिन्ह मात्र नभएर यो नेपाली समाजको जनजीवन र वातावरणसँग पनि जोडिएको हुँदा रुखको धेरै महत्त्व भएको कारणले नेपाली काङ्ग्रेसले यसलाई यो ढङ्गले अवलम्बन गर्दै आइरहेको छ। अब यसमा अलि तपाईँहरूलाई पट्यार लागिसक्यो होला प्रशिक्षणको बारेमा केही जानकारीहरू मैले दिँदा। अब नेपाली काङ्ग्रेस र समाजवाद भन्ने बारेमा हामीले जान्नु जरुरी छ। यो बारेमा तपाईँहरूले प्रशिक्षण प्रतिष्ठानले तयार गरेका पुस्तक र पुस्तक पुस्तिकाहरूबाट तपाईँहरूले सबै कुरा बुझिसक्नुभएको छ। म धेरै विषयवस्तुहरूमा जान चाहिनँ, यहाँहरू सबैलाई थाहा छ। र अब नेपाली काङ्ग्रेसले सङ्गठन निर्माण र विस्तार गर्ने सन्दर्भमा म केही कुराहरू यहाँहरूलाई अवगत गराउन गइरहेको छु। पार्टी सङ्गठन भनेको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति, प्रदेश कार्य समिति, जिल्ला कार्य समिति र सङ्घीय संसदीय निर्वाचन क्षेत्र कार्य समिति, महाधिवेशन प्रतिनिधि र महासमिति सदस्यहरू, प्रदेश निर्वाचन क्षेत्र कार्य समिति, पालिका कार्य समिति, वडा कार्य समिति, क्षेत्रीय प्रतिनिधि र टोल कार्य समिति। नेपाली काङ्ग्रेसको यो 8वटा तहमा सङ्गठन निर्माणको संरचना तयार गरिएको छ। विधानअनुसार यो 8वटा तहलाई हामीले यसको सङ्गठन गठन विधि, प्रक्रिया सबै सम्बन्धित तहको अधिवेशनबाट यसको नेतृत्व चयन र कार्य समितिको गठन हुने हुँदा यो कुरालाई बुझ्नु हामीले जरुरी छ। यो नेपाली काङ्ग्रेसको विधानमा यो कुरा स्पष्ट रूपमा व्याख्या र व्यवस्था गरिएको छ। हामीले विधानलाई सबभन्दा पहिला बुझ्नु जरुरी छ। यो बारेमा आधारित कुराहरू हामीले बुझ्नु जरुरी छ। अब सङ्गठन विस्तारको क्रममा हामीले कुन रूपमा अगाडि बढ्नु पर्दछ? सङ्गठन भन्नाले नेपाली काङ्ग्रेसको उर्वर र आधारभूमि बनेको क्रियाशील सदस्य हो। पार्टीको केन्द्रीय सभापतिदेखि लिएर केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यहरू र कुनै पनि तह र तब्काको पदाधिकारी सदस्य हुनुको लागि क्रियाशील सदस्य हुनु जरुरी छ, अनिवार्य छ। यो कुरा हामी सबैलाई थाहा छ। यो बारेमा त्यति विस्तृत चर्चा गर्नु मैले आवश्यक ठानिनँ। र यसरी प्रशिक्षणको सवालमा हामीले अब पार्टीलाई कसरी मापन गर्ने त, हाम्रो पार्टी बलियो छ, कमजोर छ, पार्टी दुर्बल भइरहेको छ अथवा सबल भइरहेको छ भन्ने कुरा कसरी मूल्याङ्कन गर्ने त भन्दाखेरि गत निर्वाचनमा पार्टीले सम्बन्धित वडामा, पालिकामा र सम्बन्धित निर्वाचन क्षेत्रमा प्राप्त गरेको मत परिणाम नै पार्टीको सबल र दुर्बल पक्षको मूल्याङ्कन गर्ने प्रमुख आधार हो। जस्तो गएको 79 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले स्थानीय तहमा, वडामा, प्रदेश तहमा र संसदीय निर्वाचन क्षेत्रमा प्राप्त गरेको मत र समानुपातिकतर्फ प्राप्त गरेको मत परिणाम नै पार्टीको अन्तिम र पछिल्लो मूल्याङ्कनको आधार हो। जनतामा कुन तह र कुन रूपमा काङ्ग्रेस स्थापित छ, काङ्ग्रेसले पपुलर मत कति प्राप्त गरेको छ भनेर हामीले त्यसलाई मापन गर्नुपर्दछ। अनि कमजोर मत आएको वडाहरू, पालिकाहरू र बुथहरूमा गएर हामीले आफ्नो पार्टी सङ्गठनलाई नवीन ढङ्गले चुस्त, दुरुस्त र प्रभावकारी रूपमा अगाडि बढाउनु जरुरी छ। समानुपातिक निर्वाचनमा राष्ट्रिय दलहरू त्यति बेला नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा माओवादी केन्द्र, राप्रपा, जसपा र जनमत पार्टी राष्ट्रिय पार्टी भएका थिए। यो कुरा हामीले बुझ्नु जरुरी छ। यी पार्टीहरूको बिचको मत विश्लेषणलाई, डाटा तथ्याङ्कलाई लिएर हामीले आफ्नो पार्टी सङ्गठनलाई निर्माण गर्नु जरुरी छ। यो त भए समानुपातिक मततर्फका विश्लेषण र परिणामहरूको आधारमा पार्टीलाई हामीले जनता समक्ष हामी कुन रूपमा भिजेका छौँ, कुन रूपमा हामी जागरुक र लागू परेका छौँ भन्ने कुरा हामीले यसरी बुझ्नु जरुरी छ। र मैले यो प्रसङ्ग किन यहाँ यसरी कोट्याएँ भन्ने यहाँहरूलाई लाग्छ भने म एउटा नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य र प्रशिक्षक पनि भएको नाताले समय समयमा मैले आफ्नो धारणा र दृष्टिकोणलाई विभिन्न ढङ्गले यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको सन्दर्भमा आज प्रशिक्षणको सवालमा केही कुराहरू म आफू पनि सिक्दैछु, केही कुराहरू यहाँहरूलाई बताएँ। मेरा बिचमा कमी कमजोरीहरू भएका कुराहरू यहाँहरूबाट सुझावको रूपमा पाऊँ। मैले मेरो यो कुरालाई युट्युब च्यानल, फेसबुक पेज र फेसबुक वालहरूमा मार्फत तपाईँहरू समक्ष सम्प्रेषण गर्छु। मबाट केही कमी कमजोरीहरू, म पर्याप्त होइन, म सिक्दैछु, तर म जुझारु छु। म सिक्न र सिकाउन कुनै पनि अप्ठ्यारो मान्ने स्वभाव मेरो छैन। म पनि एउटा सिक्ने राजनीतिक विद्यार्थी भएको कारणले र यहाँलाई थाहै छ, गएको संसदीय निर्वाचनमा पार्टीले सङ्कल्प पत्र तयार गरेको थियो, जुन सङ्कल्प पत्र तपाईँ हामी सबै समक्ष छ। यो सङ्कल्प पत्र निर्माण गर्दाखेरि यो सङ्कल्प पत्र मस्यौदा समितिमा म आफू सदस्य थिएँ। यो सङ्कल्प पत्रले स्थानीय प्रतिनिधि सभामा सरकार गठन भइरहेको अवस्थामा र प्रदेश सभामा हाम्रो पार्टीको सरकार गठन भइरहेको अवस्थामा हामीले गर्ने काम, लिने नीति, अवलम्बन गर्ने सबै कार्यक्रमहरूको बारेमा हामीले प्रष्ट रूपमा यहाँ उल्लेख गरेका छौँ। पार्टीको राजनीतिक, सामाजिक, आर्थिक, शैक्षिक, स्वास्थ्य, पर्यटकीय विकास, जलविद्युत, हाइड्रो, अन्तर्राष्ट्रिय सम्बन्ध, सबै परिस्थितिमा नेपाली काङ्ग्रेसले के के नीति अवलम्बन गर्छ, कुन कुन कार्यशैली अवलम्बन गर्छ भनेर यो सङ्कल्प पत्रमा हामीले स्पष्ट रूपमा व्यवस्था र उल्लेख गरेका छौँ। यहाँहरूले योलाई हामीले गएको निर्वाचनमा सबै जिल्ला, सबै प्रदेश र सबै सकभर सबै वडा वडामा यो सङ्कल्प पत्र पुर्याउने काम गरेका छौँ। यदि यहाँहरू समक्ष यो यति बेला छैन भने पनि पार्टीको केन्द्रीय सचिवालयमा अथवा सम्बन्धित तहका पार्टी कार्यालयहरू र सचिवालयबाट यो कुरा लिन सक्नुहुनेछ। र हामीले अहिले सरकारले गरेको काम कारबाही र क्रियाकलापहरू पार्टीले त्यति बेला सङ्कल्प गरेका कुराहरूसँग मेल खाएका छ कि छैनन्, मेल खानको लागि के के सुधार र परिवर्तन गर्नु आवश्यक छ भन्ने सन्दर्भमा हामीले तुलनात्मक अध्ययन र विश्लेषण गर्न सक्दछौँ। र म यति भन्दै आज प्रशिक्षणको सवालमा, प्रशिक्षक प्रशिक्षणको सवालमा र प्रशिक्षकले खेल्नुपर्ने भूमिका र प्रशिक्षणको सवालमा हामीले जान्नु र बुझ्नुपर्ने कुराहरूको बारेमा मैले यहाँहरूलाई केही कुराहरू बताउने, केही कुराहरू राख्ने जमर्को र कोसिस गरेँ। यो पर्याप्त होइन, मेरो प्रयत्न निरन्तर जारी रहनेछ भन्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। जय नेपाल।